छौँ। अब चाहिँ तपाईको पर्सनल डाटाहरूतिर जाउँ। यहाँ नम्बर 2 मा भनिएको छ, यहाँ चाहिँ तपाईको नाम, तपाईको जन्म मिति, जन्म ठेगाना र तपाईको नागरिकताको बारेमा सोधिएको छ। फ्यामिली नाम माथि तपाईको थर सोधिएको छ, त्यहाँ थर लेख्नुहोस्। एउटा जरुरी कुरा के भन्दाखेरि यहाँ सकेसम्म फर्म फिलअप गर्दा तपाईले ब्लक लेटर युज गर्नुहोस्, क्यापिटल लेटर। अनि जस्तै थरमा जाऊँ, मैले यहाँ खत्री छेत्री भनेर लेखिएको छु, यो एकदमै जरुरी छ यहाँ विचार गर्नुपर्ने कुरा। जस्तै नेपालमा तपाईले खत्री छेत्री अथवा ढकाल छेत्री अथवा त्यस्तो घरती मगर त्यस्तो त्यस्तो छ भने सर्ट फर्म गरेर रामबहादुर केसी अथवा डिसी अथवा जीसी अथवा त्यस्तो किसिमको लेखिन्छ। तर यहाँ मान्छेहरूलाई केसी भने खत्री छेत्री हो भन्ने थाहा नभएको हुनाले कृपया तपाईको पासपोर्टमा जे लेखिएको छ अथवा अरू सर्टिफिकेटहरू, स्कुल लिभिङ सर्टिफिकेट अथवा युनिभर्सिटीको अरू सर्टिफिकेटहरूमा जसरी लेखिएको छ त्यसरी नै लेख्नुहोस्। त्योभन्दा सबभन्दा जरुरी कुरा चाहिँ मेनली पासपोर्ट नै हुन्छ, माथि लेखिएको छ पासपोर्टमा भए अनुसार भनेर। त्यही भएर तपाईँ सकेसम्म कोसिस गर्नुहोस् कि तपाईँको सर्टिफिकेटहरूमा भएको तपाईँको पर्सनल डाटाहरू सबैमा सेम छ। जस्तै एसएलसीमा तपाईँको +2 अथवा आइएससी अथवा इन्टरमिडिएट भनौँ र पासपोर्टको त्यो सबै सेम हुनुपर्छ। अनि तल नाम तथा नामसँग आउने बीचको नाम, जस्तै बहादुर, प्रताप अथवा त्यस्तो किसिमको जे पनि हुन्छ त्यो यहाँ लेख्नुहोस्। त्यसपछि यहाँ लिङ्ग पुरुष भनेर अनि जन्ममिति। यहाँ विचार गर्नुपर्ने कुराहरू पछाडि हेर्नुहोस्। तपाईँले डे, मन्थ र इयर भनेर दिएको छ, इयर 4 डिजिट फर्मेटमा, यो विचार गर्नुहोला। डेट सबभन्दा अगाडि लेख्नुहोस्। मैले 20 फेब्रुअरी 1984 भनेर लेखेको छु अहिले। जस्तै यहाँ जन्म ठेगाना भनेर सोधिएको छ, कुन सहरमा भनेर, त्यो ठाउँमा आफ्नो तपाईँको पासपोर्टमा भए अनुसार नै सहरको नाम दिनुहोस् र नागरिकता कुन देशको भनेर लेखिएको छ त्यसमा नेपाली देश भनेर लेख्नुहोस्। त्यसपछि आउँछ करेस्पोन्डेन्स एड्रेस भनेर। यो एड्रेस र तपाईँको पर्मानेन्ट एड्रेस फरक हुन सक्छ, त्यही भएर यहाँ दुईटा एड्रेस दिएको छ। मानौँ तपाईँ धनगढीबाट काठमाडौँ पढ्न जानुभएको छ र काठमाडौँमा कसैका डेरा गरेर बस्नुभएको छ भने तपाईँको हाल को पोस्टल एड्रेस काठमाडौँको हुन्छ र तल चाहिँ नि पर्मानेन्ट एड्रेस। त्यही अनुसार मैले यहाँ एउटा जस्ट उदाहरणको लागि केयर अफ केशव जोशी, शान्तिनगर, घर नम्बर 51, काठमाडौँ भनेर दिएको छु। अनि एउटा विचार गर्नुपर्ने कुरा, यो बक्स जुन देखिराख्नु भएको छ यो चाहिँ नि पिन नम्बरको हो। नेपालमा हाम्रो यो सिस्टम अझसम्म पनि छैन क्यारे, त्यही भएर यो चाहिँ नि एउटा क्रस लाइन गरेर काटिदिनुहोस्। स्टार्ट नेपाल लेख्नुहोस्, टेलिफोन नम्बर र इमेल एड्रेस तपाईँको यहाँ दिनुहोस्। त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेसमा यदि करेस्पोन्डेन्स एड्रेसभन्दा भिन्नै छ भने, सेम छ भने त त्यही भयो, भिन्न छ भने यहाँ तपाईँको मेन एड्रेस दिनुहोस्। जस्तै बुवाको नाम अथवा आमाको नाम अथवा केही पसल अथवा कारखाना छ भने त्यसको नाम दिनुहोस्। मैले यहाँ प्रकाश खत्री छेत्री भनेर दिएको छु अनि स्ट्रिट नम्बर र हाउस नम्बर त्रिवेणी चौक 2 भनेर पिन नम्बर काटिदिनुहोस् र सहरको नाम लेख्नुहोस् अनि देश नेपाल, फोन नम्बर र सम्बन्धित बुवा अथवा आमा गार्जियनको एड्रेस यहाँ दिनुहोस्। एउटा अर्को कुरा के भन्दाखेरि जस्तै मानौँ करेस्पोन्डेन्स एड्रेसमा तपाईँ कुनै पोस्ट बक्सको एड्रेस दिन चाहनुहुन्छ भने सिधै केयर अफमै पोस्ट बक्स नम्बर अनि स्ट्रिट नम्बर पनि लेख्नु पर्दैन, त्यही ठाउँमै तपाईँले मतलब जस्तै जेनरल पोस्ट बक्स नम्बर अनि काठमाडौँ भनेर छोडिदिँदा हुन्छ।